पेट्रोलियम पदार्थ प्रति लिटर 3 रुपैयाँको दरले बढ्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन अखिल क्रान्तिकारीको माग। इन्धनको भाउ घटाउन वैद्य विद्यार्थीहरूको माग। नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढ्दै एक सातामा अस्पतालमा भर्ना हुनेको संख्या दोब्बर। कोरोना जोखिमका बेला राष्ट्रिय सभा चुनावलाई सुरक्षित बनाउन 21 बुँदे निर्देशन जारी। ट्राफिक प्रहरीले सुरु गर्यो अनिवार्य मास्कको प्रयोग गर्न स्टिकर अभियान। यदि मास्कको प्रयोग नगरे 1000 सम्म जरिमाना। अभिभावक महासंघ भन्छ विश्वविद्यालयले परीक्षा स्थगित गर्नुपर्छ। पाँच दलीय गठबन्धन समन्वय समितिको आज बस्ने भनिएको बैठक आजको लागि स्थगित। स्थानीय तह रिक्त हुने गरी चुनाव सार्ने निर्णय असंवैधानिक हुन्छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। मध्य प्रदेशमा नेकपा एमाले र लोसपा बीच चुनावी तालमेल। महाधिवेशन आयोजक समिति गठनलाई लिएर युवा संघमा असन्तुष्टि चुलियो। असन्तुष्ट पक्षले गर्यो नेतृत्वको ध्यान आकर्षण। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा। अन्तर्राष्ट्रिय हवाई उडान यी देशको लागि भोलिबाटै बन्द। कुन कुन देशको लागि हवाई उडान बन्द हुँदैछ त सम्पूर्ण जानकारी आजकै भिडियोमा। मौसममा प्रतिकूल हुँदा आन्तरिक हवाई उडान प्रभावित। केयुले स्थगित गर्यो परीक्षा। त्रिवि अझै पर्ख र हेर्मा। एसईको बारे आयो यति ठुलो खबर, के एसई खारेज भएकै हो त? नेपाली भूमि मिचेको प्रकरण माथिल्लो निकायमा पत्रचार गर्ने सहमति। पत्रकार एलबी विश्वकर्माको दुखद निधन। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या र संक्रमितको संख्या ह्वात्तै बढ्दो क्रममा सरकारले गर्यो भोलिबाट यी जिल्लामा कडा लकडाउन गर्ने घोषणा। आगो तापिरहेको अवस्थामा ढिस्को खस्दा 2 जनाको मृत्यु, 3 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले राजनीतिक विषयबारे जानकारी गराउन चाहे। सत्तारूढ पाँच दलीय गठबन्धन समन्वय समितिको बैठक आज बस्ने भनिएको थियो, तर स्थगित भएको छ। आगामी स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल गर्नको लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका हुन्। उनले भने शीर्ष नेताहरू कोरोनाको कन्ट्र्याक्ट ट्रेसिङमा पनि पर्नु भएको छ, त्यसमा आवश्यक तयारी पनि नपुगेको कारणले बैठक स्थगित भएको हो। मंगलबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा भएको छलफल अनुसार निर्वाचनको मिति तय गर्नेबारे आज थप छलफल गर्न बैठक बोलाइएको थियो। निर्वाचन आयोगले स्थानीय तहको चुनाव वैशाखमा गर्ने गरी मिति तय गर्न सरकारले आग्रह गर्दै आइरहेको छ। तर सत्तारूढ गठबन्धनहरू सबै तहको चुनाव एकैपटक गर्ने मनस्थितिमा देखिएका छन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा रहेको समिति स्थानीय तहभन्दा अघि आम निर्वाचन गर्ने गरी छलफलमा जुटेको छ। मंगलबार बसेको बैठकमा सत्तारूढ मध्ये माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादीले प्रदेशले प्रतिनिधि सभा निर्वाचन पहिले गर्नुपर्ने प्रस्ताव गरेका थिए। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीले बढ्दो कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न र घर बाहिर निस्कँदा मास्क प्रयोग गर्न पनि अनुरोध गरेको छ। ट्राफिक प्रहरीले सार्वजनिक चालक तथा यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्दै सवारी साधनमा सूचनामूलक स्टिकर टाँस गरेको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक उमेश राज जोशी, यातायात व्यवसायी तथा पदाधिकारी र अन्य प्रहरी अधिकृतहरूको उपस्थितिमा सवारी साधनमा चढ्दा मास्क प्रयोग गरौँ भन्ने सचेतना युक्त स्टिकर टाँस गरिएको हो। एसएसपी जोशीले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रण गर्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड र सावधानीका उपाय पूर्ण रूपमा पालना गर्न अनुरोध गरेका छन्। उनले ट्राफिक प्रहरीको चाहना स्वस्थ र सकुशल यात्राको कामना भन्ने मूल अभिप्रायका साथ सुरु गरिएको सचेतना अभियानले संक्रमण नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोलियम पदार्थको कारोबारबाट चर्को घाटा बेहोरेको नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसलाई इन्धन खरिद बापतको रकम अपुग भएपछि डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य वृद्धि गरेको हो। निगमले गैरातीदेखि लागू हुने गरी डिजेल, मट्टीतेल र पेट्रोलमा प्रति लिटर 3 रुपियाँ तथा आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर रु 5 तथा अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्यमा प्रति किलोलिटर 100 अमेरिकी डलर वृद्धि गरेको छ। मूल्य वृद्धि भएसँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 122, पेट्रोलको मूल्य 139, हवाई इन्धन आन्तरिकको प्रति लिटर रु 106 र हवाई इन्धन अन्तर्राष्ट्रिय प्रति किलो लिटर 995 अमेरिकी डलर पुगेको छ। एलपी ग्यासमा अत्याधिक घाटा भए पनि ग्यासको मूल्य यथावत राखिएको निगमले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढे पनि अझै निगमलाई 15 दिनमा रु 1 अर्ब 88 करोड घाटा हुने प्रवक्ता विनितमणि उपाध्यायले बताएका छन्। निगमलाई हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 9 रुपियाँ 63 पैसा, अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 29 रुपियाँ 3 पैसा र मट्टीतेलमा प्रति लिटर 22 रुपियाँ 64 पैसा नाफा रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोरोना संक्रमण तीव्र बन्दै गएपछि काठमाडौँ विश्वविद्यालय केयुले नियमित परीक्षा स्थगित गरेको छ। केयुका सहप्रवक्ता डा उद्धव म्याकुरेलले नियमित परीक्षा स्थगित गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। माघ 2 गतेदेखि हुने तय भएको व्यवस्थापन संकायको परीक्षा स्थगित गरेको हो। अहिले विश्वविद्यालयहरूले धमाधम स्नातक तहको परीक्षा लिइरहेका छन्, तर आवश्यक मापदण्ड पालना नभएको विद्यार्थीले गुनासो गरिरहेका छन्। बुधबार नयाँ बानेश्वर स्थित कान्तिपुर इन्टरनेसनल कलेजमा कोरोना संक्रमित र संक्रमण नभएका विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा दिन लगाएको भन्दै विद्यार्थी र प्रहरीबीच झडप नै परेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्दा बीएलएलबीको चौथो वर्षका केही विद्यार्थी घाइते समेत भएका छन्। त्यसपछि उनीहरूले नाराबाजी गरेका छन्। मंगलबार पनि पुतली सडक स्थित हिमालय हाइट हाउस कलेजमा पनि संक्रमित र संक्रमित नभएका विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा लिएको भन्दै विद्यार्थीहरूले विरोध गरेका थिए। नेपालमा पछिल्लो समय ह्वात्तै देशभर कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। गत मंगलबार 10,258 जना नयाँ कोरोनाका संक्रमित भेटिए भने बुधबार मात्रै 11,352 जनामा कोरोना संक्रमण भेटिएको छ। तर पनि त्रिभुवन विश्वविद्यालय त्रिवीले परीक्षा लिन छाडेको छैन। सरकारले विद्यालय र विश्वविद्यालयको भौतिक उपस्थितिको पठनपाठन माघ 15 सम्मको लागि बन्द गरिसकेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधानले स्थान तहमा जनप्रतिनिधि रिक्त हुने कल्पना नै नगरेको बताएका छन्। सत्ता गठबन्धनमा सामेल भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको भन्दा संसदीय निर्वाचन गर्ने प्रस्ताव गरेपछि महामन्त्री थापाले ट्विटरमा लेखेका छन्, हामीले बनाएको संविधानले स्थानीय तहमा जनप्रतिनिधिको तिक्तताको कल्पना नै गरेको छैन। अन्तत निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुन पुग्छ भने त्यो असंवैधानिक नै हुन्छ। कांग्रेस प्रष्ट छ, असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनैपर्छ। निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुँदा असंवैधानिक हुने उनको भनाइ छ। असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनुपर्ने उनले जोड दिएका छन्। अहिले स्थानीय तहको निर्वाचनका सन्दर्भमा संविधान र कानुन बाँझिएको चर्चाका बीच थापाले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अनेरा सहयोग क्रान्तिकारीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले पटक पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरी कोभिड-19बाट ग्रसित नेपाली जनतालाई आहत दिने काम गरेको भन्दै क्रान्तिकारीले अविलम्ब मूल्यवृद्धि फिर्ता लिन माग गरेको हो। अनेरा सहयोग क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बिहिबार विज्ञप्ति जारी गर्दै मूल्यवृद्धिको विरोध गरेका हुन्। आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम डिजेल तथा मट्टीतेलमा 3-3 रुपियाँको दरले आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा प्रति किलोलिटर 100 अमेरिकी डलर मूल्यवृद्धि गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेर कोभिड-19बाट प्रताडित नेपाली जनताको ढाड सेक्ने काम गर्दै आइरहेको बताएको छ। उक्त कार्यको हाम्रो संगठन घोर निन्दा एवं भर्सना गर्दछ, जसले जनताको दैनिक चल्न नसक्ने र चुलो समेत नबल्ने अवस्था सिर्जना हुन पुगेको छ, जसका कारण पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि अविलम्ब फिर्ता गर्न नेपाल सरकार र नेपाल आयल निगमसँग जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रदर्शनको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको पुत्ला दहन समेत गरिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अन्तिम खबरतर्फ लागौं। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस प्रदेशमा चुनावी तालमेल गर्ने भएका छन्। एमाले र लोसपाले एक एक सिट बाँड्दै चुनावी तालमेल गरेका हुन्। नेकपा एमाले मधेस प्रदेश कमिटिका अध्यक्ष राम अवतार यादव र लोसपा मधेस प्रदेश कमिटी अध्यक्ष जितना सोनलले संयुक्त विज्ञप्ति प्रकाशित गरी तालमेलको जानकारी दिएका हुन्। विज्ञप्ति अनुसार नेकपा एमाले उम्मेद्वार उस्मान अन्सारी र लोसपा उम्मेद्वार रूपा कुमारी यादवलाई मतदान गर्ने सहमति भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनले पनि तालमेल गरेका छन्। मतभार सत्ता गठबन्धनको पक्षमा देखिए पनि मधेसमा केपी शर्मा ओली र महन्त ठाकुरको तालमेलको राजनीति अर्थ रहने ठानिएको छ।